हेलो मर्निङ सबैजनालाई नमस्कार होइन। आज चाहिँ यता हामी हर्चनादेखि अलिकति भित्र हाम्रो रिङ्कु दाईले चाहिँ अहिले यता बक्सिङ क्लब खोल्नु भएको छ होइन। अनि विर्तामोड-८मा चाहिँ होइन निःशुल्क प्र्याक्टिस गर्न पाइन्छ होइन। अनि त्यहाँ हामी अहिले गइरहेको छौँ होइन। त्यहाँ म त्यहाँको दृश्यहरू म देखाउँछु हजुरहरूलाई। अहिले हामी वडा अध्यक्ष अजय कार्की गुरुघरमा लिएर आएका छौँ।
यहाँ चाहिँ के हो भने वडाले सिकाएको निःशुल्क हो। आर्थिक रूपमा अलिकति निम्न स्तरको आर्थिक उता भएका सबै वडा सबै वासीले निःशुल्क सिकाइँदैछ र फेरि सिक्न आउन पनि कोही इच्छुक व्यक्तिहरूले बक्सिङ कोही आत्मरक्षाको लागि होइन कोही गर्छ।
हजुर।
खेल भनेको यसो स्वास्थ्य नि खेलकुद नै स्वास्थ्य हो भन्ने नाराका सहित भनेर चटक्क एउटा भिडियो बनाउनु पऱ्यो क्या त।
हजुर।
अनि आह्वान पनि गर्नु पऱ्यो तिनीहरूलाई है। नाराले गराएको निःशुल्क है सबैलाई।
हजुर, सुन्नुभयो होला, हाम्रो वाडाद्वारा निःशुल्क बक्सिङ सिकाइने गरिन्छ यहाँ हाम्रो रिङ्कु। हाम्रो ट्रेनिङ हल चाहिँ यही हो है, यो ट्रेनिङ हल हो।
मेरो नाम सुभाष गौतम, म विर्तामोड-८ झापा।
यहाँ घर चाहिँ कहाँ कुन टोल
किसन भिट्टा टोल। मेरो नाम इन्द्र सिटौला, मेरो घर किसन भिट्टा टोल, विर्तामोड-८ झापा।
मेरो नाम रतन पाण्डे, म नेपाल चोक।
मेरो नाम रेशमा कार्की, हर्चना टोल।
सानो सानो।
मेरो नाम वन्दना श्रेष्ठ, विर्तामोड-७ गरामुनि झापा।
मेरो नाम विक्रम श्रेष्ठ, हर्चना टोल। मेरो नाम सोनी, विर्तामोड-८ 8।
मेरो नाम नवराज अधिकारी, विर्तामोड-८ किसान भिट्टा।
मेरो नाम समीर गौतम, देउनिया स्कुल डाँडा।
म चाहिँ गजेन्द्र शेर्पा, विर्तामोड-८ हर्चना चोक।
मेरो पिन्टु अवस्था, अहिले गरामुनि युवा बक्सिङ क्लबको टिम भलेन्डर कोच, घर चाहिँ नेपाल चोक।
म अजय कार्की, अहिले त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष।
यहाँ अब सिक्न चाहनेहरू है, निःशुल्क छ। वडाद्वारा भएर आइएको हाम्रो गुरु रिङ्कु छन्, आउँदा हुन्छ, सिक्दा हुन्छ यहाँ है। अब जति पनि विर्तामोड 8 वडावासीहरू हुन्छ, आफ्नो हेल्थलाई पनि अलिकति ख्याल राख्नुपर्छ पढाइको साथसाथमा। त्यही भएर अब यो एकदम जरुरी इम्पोर्टेन्ट हो, आफूले यस्तो सेल्फ प्रोटेक्सनको लागि पनि काम लाग्छ है। भोलिको दिनमा राम्रो खेल्यो भने एउटा राम्रो स्तरमा पुगेर होइन, कुनै गेमहरू जित्दै जाँदाखेरि पछि माथि पनि जान सकिन्छ होइन। त्यही भएर अब आएर सिक्दा हुन्छ है सबैजनाले, निःशुल्क छ है। हाम्रो गुरु रिङ्कु दाई ट्रेनिङ दिँदै। च्यातेलाई फेरि, च्यातेलाई फेरि।
यो हाम्रो गरामुनि युवा बक्सिङ क्लब चाहिँ हामीले 2081 सालदेखि स्थापना गरेको हो। विर्तामोड नगरपालिका वार्ड नम्बर 8 विर्तामोड नगरपालिका एरियाकै केटाकेटी भाइ बहिनीहरूलाई चाहिँ म निःशुल्क तालिम गराइरहेको छु, अहिलेसम्म गराउँदै आएको छु। र यो क्लबबाट हाम्रो दुईचोटि गेममा गए। 81 सालमा 2000 असार 17 गते स्वर्गीय प्रकाश दाहालको खुल्ला बक्सिङ प्रतियोगितामा यहाँबाट हाम्रो क्लबबाट एकजना गएको थियो, साहिल विक। त्यसले पहिलो फाइट जितेर कर्णालीलाई जितेर दोस्रोमा बक्समण्डुको क्लबले चाहिँ हरायो। राम्रो गेम पर्फर्मेन्स राम्रो भएको थियो। 2 महिना ट्रेनिङ गरेर त्यसले राम्रो गेम खेलेर आएको थियो। अनि फेरि दोस्रोचोटि यहीको छनौटको लागि यहाँबाट यही हाम्रो गरामुनि युवा बक्सिङ क्लबबाट चाहिँ छिरिङ तामाङलाई लिएर गएको थियो। उसले तेस्रो मेडल ल्याएर यहाँ हामीलाई हौसला बढाएको छ। र अहिले यो भाइ क्याम्पसको पढाइले गर्दा अहिले ट्रेनिङमा आउन सकेको छैन। भाइ स्थगित गरेको छ ट्रेनिङ सेनिङ। अनि अरू चाहिँ नयाँ नयाँ भाइ बहिनीहरू राम्रो ट्रेनिङ गरिरहेको छ। अहिले मेरो स्टुडेन्ट 15 जना छन्, अहिले 4 जना आएका छैनन्। मेरो क्याम्पसले गर्दा, पढाइले गर्दा अलिक आउने जाने, एक दिन बिराई अर्को दिन आउने गरिरहेछन्। केटाकेटीले राम्रो ट्रेनिङ गरिरहेको छु र हामीले पनि सुविधाहरू पनि हेरिरहेको छौँ। ल, धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद। यसो फ्रीमा निःशुल्क सिकाइदिनु भएको छ होइन केटाकेटीहरूलाई।
हजुर।
हामी एकदम खुसी छौँ। हजुरलाई साथ सपोर्ट भनेको हाम्रो एकदमै फुल जहिले रहनेछ। धन्यवाद।
त्यही भयो हाम्रो।
भोलि म भोलिलाई भोलि भने उनीहरू सधैँको टाइममा आउँछ, हामी पनि आएर भोलि कार्यक्रम गरेर अनि गर्ने
फेरि उताको गेम क्यान्सल
गरौँ न पर्सि गरौँ, त्यो भएर
पर्सि गर्नु। भोलि नि यहीँ गराउने हाम्रो मात्रै गर्दै तपाईँ ऊ लिएर आउने
फर्स्ट टर्न हुन्छ।
चित्त चित्त सक्ने चित्त।